आमा बुबालाई नसोधिकन 16 वर्षमै कुनै केटा मन परेर भागेर बिहे गरेपछि के हालत भयो जान्न चाहनुहुन्छ भने कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। भागेर गएको भोलिपल्ट नै गोबर सोहोर्दै गर्दा सासूले अलच्छिनी भन्दै कपाल भुताल्न थालिन्। किन एक्कासी कपाल भुतालिन् भनेर केही बुझ्नै सकिन। अय्या आमा, म रुन थाले। अलच्छिनी भात तिउन पका भनेर चुलोमा छाडिदिएको त त्यो दुध चाहिँ छोपेर फेरि खोपामा नै राख्नु पर्दैन? तेरो बाउ आएर छोप्छ, त्यहाँ बिरालोले सबै दुध खाइदिएछ, भरे तेरो बाउलाई चाहिँ के खान दिनु? सासूले कपाल भुताल्दै भन्न थालिन्। आमा, मैले होइन के, अमरले नै बिर्सनु भएको होला, म भन्दै थिएँ, तर उहाँले मेरो कुरा सुन्नु नै भएन। ए के गरेको त्यो? आमा, मिनालाई छाड्नु न। अमर त्यही बेला नै टुप्लुक्क आइपुग्यो र आमाको हातलाई मेरो कपालबाट छुटायो। तेरो स्वास्नीलाई सोध्न, यस्ताले घर गरेर कसरी खाली? सासू यति भन्दै जानुभयो। मिना, के भयो? आमाले किन तिमीलाई यसरी भुताल्नु भएको? बिग्रेको मेरो कपाललाई मिलाउँदै अमरले सोध्यो। मैले त है एकछिन केही सोच्नै सकिन। कहाँ आफ्नो कोठामा मस्तले 8-9 बजेसम्म सुतेर मोबाइल चलाउने म आज भकारो सोरिरहेको थिएँ। कहाँ आमा बुबाको एक थप्पड पनि बिरलै खाएको थिएँ होला। आज दुध बिरालोले खायो भनेर सासूले मेरो कपाल भुताल्दै थिइन्। मैले अमरलाई रिसाउँदै भने, कहाँ गएको तिमी भनेर जानु पर्दैन? अमर, मलाई त घर पुर्याइदेऊ, म त यहाँ मरे पनि बस्दिन। म रुँदै आफ्नो कोठामा गएँ। मिना, के भयो के? पहिला भन त सही। तब मैले रुँदै उसलाई सबै कुरा भने। यो आमा पनि के भएको? भाउजूलाई त हेप्थिन् हेप्थिन्, अब तिमीलाई हात धरी उठाउन थालिन्। कहाँ थिइन् आमा? आमालाई मैले जाने छ। अमर बेसगरी रिसायो। उसको रिस देखेर त मलाई नै डर लाग्यो। भयो होस्, केही नभन, फेरि तेरी स्वास्नीले उचाली भन्नुहुन्छ। नजाउ न, पछि भयो भने चाहिँ बरु कुरा गरिदेऊ। अमर, मम्मी बाबाको याद आइरहेछ। कतै मैले गलत त गरिन? मलाई त यहाँ बस्नै मन लागेको छैन। कतिखेर आफ्नै घर जाउँ जस्तै भइरहेको छ। त्यो दिन म निकै रोएँ र अमर पनि मेरो हालत देखेर निराश थियो। त्यस्तो नभन न, सबै ठिक भइहाल्छ नि, म छु नि, ऊ मलाई सम्झाउँदै थियो। दिनहरू बिते सँगसँगै मैले बिस्तारै बिस्तारै घरको सबै कामहरू सिकेँ। जेठानीले मलाई सबै कामहरू सिकाउनु भयो। त्यो बिचमा मेरो कलेज पढ्ने कुरा त कहाँ हरायो हरायो। गाउँमा बस्नै मन थिएन, कतिखेर हिँडु जस्तै हुन्थ्यो। तर अमरको मायालु अनुहार देखेपछि सबै कुराहरू बिर्सन्थे। म 16 वर्षकी भए, ऊ पनि भर्खरै 18 वर्षको त थियो। कमाई धमाई केही थिएन। आमा र दाइसँगै पैसा मागेर उसले आफ्नो जीवन धानिरहेको थियो। झन् म पनि थपेपछि त खर्च झनै बढ्न थाल्यो। त्यसैले पनि होला हौ, सासूले मलाई कति हेपेर बोल्थिन्। खुबै पोइ चाहिएर आकी, काहीँ नभाकी, के खान्छस् भनेर आकी। म लाचार भएर सुनिरहन्थे। बिहान सबेरै उठेर पिँढी लिपपोत गर्नु पर्थ्यो। अमर मलाई पनि सघाउन आयो भने रातभर सँगै सुतेर पुगेन, फेरि बिहान बिहान पनि स्वास्नीकै पुच्छर बन्न आएको भनेर सासूले उसैलाई हकार्थिन्। अमर, तिमी जाऊ न, म आफै गर्छु। मैले यति भनेपछि ऊ मलाई मायालु नजरले हेरेर माथि जान्थ्यो। एक त मलाई राम्रोसँग घाँस पनि काट्न आउँदैनथ्यो, उसैमाथि बल्ल बल्ल घाँस काटेर ल्याउँदा पनि भारी पुगेन, अलिक खाँदी खाँदी लिएर आउनु पर्दैन भनेर सासू बेसगरी रिसाउनुहुन्थ्यो। उहाँ माइतीमा ग्यास बाल्न पनि अल्छी गर्ने म आज चुलोमा फुफू गरेर भात तरकारी पकाइरहेकी थिएँ। के गर्नु साथीहरू, परेपछि सबै गर्नु पर्दो रहेछ। अमरले के मलाई होइन सकेसम्म सबै काम त सघाउने गर्थ्यो के, तर त्यो गाउँ नै कस्तो खालको, त्यहाँ चाहिँ होइन स्वास्नी मान्छेलाई अलिकति काममा सघायो भने।
उनीहरूको पक्ष लिएर बोल्यो भने चाहिँ जोइटिङ्ग्रे भन्ने चलन रहेछ। एक दिन के घाँसमा जाँदा म लडेर मेरो खुट्टो नै मर्कियो। त्यतिखेर अमरले घाँसको भारी बोक्दा अनि म चाहिँ खाली हात आउँदा सारा गाउँलेले काने खुसी गरेका थिए। अनि घरमा जेठानीले पनि खै त अस्ति लडेर मेरो पनि खुट्टा भाँचिएको थियो त, तर हामीले त आफ्नो बुढालाई केही पनि काम गर्न लगाएनौ भनी मलाई सुनाउनु भयो। सासू पनि आमामा रिसाएर थोरै होइन। जेठानी चाहिँ फेरि म घरमा आएदेखि ऊ चाहिँ घरमा बस्ने नै होइन, जतिखेर पनि बाहिर बाहिरको काममा मात्र हिँड्थिन्। त्यो गाह्रो भएर के म रातभर अमरसँग रुन्थेँ। मसँग बिहे गरेर तिमीले दुःख पायौ नि भन्दै ऊ पनि म सँगसँगै रुन्थ्यो। यत्रो दुःख हुँदा पनि उसको मायाले मात्र म बाँचेकी थिएँ। मसँग बिहे गर्नुभन्दा अगाडि पनि उसले त घरको कामहरू सबै गर्थ्यो कि, तर अहिले मैले बिहे गरेपछि चाहिँ उसले केही काम गर्नै नहुने हो र? केही काम गर्यो कि जतिखेर पनि जोइटिङ्ग्रे भनेर उसलाई कति हेप्थे। अनि मेरो जेठानी दिदीको माइती चाहिँ पल्लो गाउँमा थियो। उनको माइती चाहिँ अलि धनी छन् अरे। त्यसैले हो कि उहाँलाई सासु आमाले कराएको खासै सुनिन। अनि म चाहिँ भागेर आएको भएर होला, मेरो जाने ठाउँ अन्त कतै नभएर होला, मलाई चाहिँ कस्तो हेपेको हो कि जस्तो लाग्थ्यो। मेरो बिहे भएको 4-5 महिना भइसकेको थियो। यता माइतीमा आमा बुबासँग बोल्ने कोसिस गर्दै थिएँ, तर बाबा चाहिँ मेरो नाम समेत सुन्न रुचाउनु हुन्थेन। बहिनीसँग चाहिँ बरोबर कुरा हुन्थ्यो। एक दिन ज्वरो आएर छिट्टै उठ्नै सकिन। सासूले लिपपोत गर्न आइन भनेर ठम ठम गर्दै आफै पिँढी लिपपोत गर्न थाल्नुभयो। त्यो दिन घरको भान्सा, घाँसपात, पशुपन्छी सबै अमरले नै गर्यो। आमामा सासु आमा त रिसाएर ठम ठम गर्दै है मेरो कोठामा आएर, अलक्षिणी मेरो छोरालाई दलाएर खान पल्के कि कस्ता कस्तासँग बिहे गरौँला भनेर सोचे कि यो केही न कामको भिखारीको छोरी लिएर आयो, के टुनामुना गरे कि होली यसले भन्दै पो मलाई कराउन थाल्नुभयो। त्यस दिन भने मलाई पनि अति भयो, कति सहनु। मैले पनि भन्दै, कति मलाई गाली गर्नुहुन्छ, मैले सक्ने काम त गरेकै छु नि, अब बिरामी हुँदा पनि के मरी मरी जोतिनु पर्ने हो र? मैले यति भनेपछि त उहाँलाई झनै रिस उठ्यो। बढ्ता मुख चलाउँछेस्, तेरो थुतुनो च्यातिदिम, उहाँले यसै गरी कराउनु भयो। ससुरा भने तल तमाखु खाँदै हाम्रो झगडा सुनेको नसुनेको झैँ गरी बस्नुभयो। अमर भने दौडिँदै आयो। छ्या छ्या, कति बाजेको के तपाईँहरू, चुप लाग्नु, मिनालाई किन देखि सहनुहुन्न? लौ आमा, कि त हामीहरू यो घरै छाडेर जान्छौँ, कि नभए हामीलाई भिन्नै राखिदिनु। सधैँ यसरी झगडा गरी गरी त कसरी बस्नु? बिहे गरेको 5-6 महिनामा छोरालाई भाँडी, छोरालाई अलग गराउन खोजी भनेर गाउँ नै थर्किने गरी सासू रुनुभयो। बाफ्रे, त्यो दिन त घरमा तमासा नै भयो। मैले त्यस रात रुँदै रुँदै अमरसँग माफी मागे। सायद आज मैले गर्दा उनकी आमा रोएकी थिइन्। मैले कति कोसिस गरेँ, म सहरमा हुर्के बढेकी, गाउँको काम मलाई गर्नै गाह्रो भयो, तर मैले गरी नै रहेँ। तर हेर न अमर, आमाले मलाई खालि गाली मात्र गर्नुहुन्छ, मेरो कुनै काम पनि चित्त बुझाउनुहुन्न। होला मैले गरेको काम नमिलेको पनि होला, तर मलाई मायाले सिकाउनु पनि सक्नुहुन्छ नि। म भर्खरै 16 वर्षकी त छु, दुनियाँदारी बुझ्दिन होला। मलाई खान लाउनको लागि पनि आमासँगै पैसा माग्नु पर्ने। न तिमी केही काम गर्छौ न मैले नै गर्न सक्छु, किन बिहे गरेको मलाई? मैले नगर्ने भन्दा भन्दै पनि मलाई कर गरेको होइन। अहिले मलाई मम्मी बाबाको साथ पनि छैन, न तिम्रो आमा बाबाको। मलाई मेरै घर पुर्याइदेऊ, म आफ्नै घर जान्छु। म अमरसित झोक्किँदै रिसाउँदै रुन थाले। बिचरा ऊ पनि के गरोस्, मेरो आँसु पुछ्दै बसिरह्यो। भोलिपल्ट होइन होस्, जे भए पनि म भन्दा ठुलो, मैले त्यसरी प्याच्च बोल्न नहुने भनेर मैले सासु आमासँग माफी मागे र अमरलाई पनि आफ्नो आमासँग माफी माग्न लगाए। सासु आमाले मुख बिगारी बिगारी ल ल भइगयो भन्नुभयो। साँझतिर अमरले विदेश पो जाउँ कि भनेर मसँग सल्लाह माग्यो। यहाँ बसेर केही उँभो लाग्या होइन, पढाइ पनि छोडे, तिमीलाई पनि मेरो कमाइ नभएर नै हेपेका होला। म बाहिर गएपछि तिमीलाई पैसा पठाउँछु अनि त्यही पैसाले तिमी क्याम्पस पढ ल। के गर्नु, मैले गर्दा तिमी क्याम्पस पनि पढ्न पाएनौ। तिमी मजाले आफ्नो आमा बुबासँग बसेकी नै थियौ, पढिराखेकी थियौ। मेरै करले तिमीलाई यति गाह्रो भयो। अमरको भिजेको आँखा दुखेर त्यस घरमा मैले भोगेको सबै दुःखहरू भुले। मैले अमरलाई विदेश जाने अनुमति दिनै सकिनँ, न त भिन्नै बस्ने सल्लाह दिन सकेँ, न मैले आमालाई छोडेर सहर हिँड। कहिलेकाहीँ लाग्थ्यो है, मेरो आफ्नै आमा बुबालाई रुवाएको, उहाँहरूको आँसुको सराप लागेको होला भनेर। तर मेरो प्यारो मान्छे, मेरो जीवन साथी अमरको अनुहार हेर्दा मैले सबै कुराहरू बिर्सन्थेँ। यसरी नै गाली, रिस, भनाइ, रुवाई, झगडा सहँदा सहँदै 3-4 वर्षहरू बित्यो। अब भनौँ भने भनेको जस्तो अप्ठ्यारो लाग्छ के भन्नलाई। यो 2-3 वर्षमा मेरो 1-2 चोटि बच्चा पनि खेर गएको थियो। कस्तो केही नबुझ्ने थिएँ के म, लाठी जस्तै। अहिले सोध्छु धन्नै मरिन जस्तो लाग्छ। 3-4 वर्षमा चाहिँ म लगभग 19 वर्ष भइसकेकी थिएँ होला। अनि त्यतिखेर चाहिँ हामीलाई एकदम गाह्रो भएर हामी भिन्नै बस्न थाल्यौँ। मैले माइतीमा पनि बिस्तारै बिस्तारै मम्मीसँग बोल्न थालिसकेको थिएँ। नजानु गइहालिस्, अब त घर गरेर खानुपर्छ छोरी भनेर मलाई बरोबर सम्झाउनुहुन्थ्यो। अनि चाँडै नै बाबालाई सम्झाएर मलाई माइतीमा भित्राउँछु भन्नुहुन्थ्यो। भिन्नै बस्दा के हामीलाई पैसाले चाहिँ एकदम गाह्रो हुन्थ्यो, तर मानसिक रूपमा म एकदम सुखी थिएँ। मलाई कराउने, हप्काउने, हेप्ने मान्छेहरू कोही थिएन। म र अमर, हामी दुई मात्र। अमरले मेरो निकै नै ख्याल राख्थ्यो, मलाई निकै माया गर्थ्यो। त्यो फेसबुकमा चिनेको मान्छे पनि यति प्यारो लाग्छ भनेर मैले कहिले सोचेको पनि थिइनँ। बिहे भएपछि हाम्रो झगडा नपरेको त होइन नि, कति झगडा पर्थ्यो पर्थ्यो, तर त्यो झगडाले हामी बीचको माया कहिले खतम भएन। तँलाई गाह्रो होला भनेर मेरो मम्मीले केही पैसाहरू चाहिँ मेरो खातामा हालिदिनु भएको थियो र त्यही पैसाले मैले र अमरले गाउँमै एउटा सानो पसल खोल्यौँ, जहाँ राम्रै व्यापार हुन्थ्यो। त्यो पसलले हाम्रो आम्दानी पनि बढाएको थियो। पछि म गाउँकै क्याम्पसमा पढ्न गएँ। मैले +2 सम्म त्यहीँ पढेँ र अहिले म चाहिँ त्यही गाउँको सासाना बच्चाहरूलाई पढाउँछु अनि प्रौढ शिक्षा पनि दिने गर्छु। अहिले पनि के सासु आमाले मलाई राम्रो व्यवहार नै गर्नुहुन्न, तर अमरलाई भने चाहिँ निकै माया गर्नुहुन्छ। अनि म अस्ति भर्खरै मात्र बाबासँग फोनमा बोले। अब अर्को महिनामा मलाई र अमरलाई भित्राउने भनेका छन्। दुवै बाबा छोरी निकै रुयौँ। बिहे भएको 5 वर्षपछि बल्ल म आफ्नो बाबासित बोल्दै थिएँ। अनि के मैले मेरो बाबा मम्मीलाई एउटा कुरा भन्नै बाँकी थियो। म दुई जिउकी बाँकी छु के, तर आमा बुबालाई भन्न चाहिँ लाज लागेर थोरै होइन। अहिले के पेटमा बच्चा चल्दा त्यो म भर्खरै भागेर आउँदाको दिनहरू सम्झिन्छु। कति दुःख थियो बाफ्रे। त्यो बेला अमरले पनि मलाई साथ नदिएको भए त मेरो के हालत हुन्थ्यो होला। हो, त्यति छिटो बिहे गर्ने निर्णय चाहिँ मेरो गलत नै थियो, तर मैले कहिले गलत मान्छेलाई रोजेकी नै थिइनँ। मिना, अरू केटी भएको भए त आमाले त्यस्तो गर्दा मलाई छोडेर गइसक्थे होला, तर तिमीले सधैँ मलाई रोज्यौ। अप्ठ्यारो स्थितिमा पनि तिमीले मलाई कहिले छोडेर गएनौ मेरी प्यारी भनेर अमरले पनि मलाई बरोबर भनिरहन्छ। अहिले हाम्रो जीवन खुसी र सुखी छ। अब अर्को महिना म आफ्नो माइतीमा जान्छु, आमा बाबासँग भेट्छु। यो बितेको 5 वर्षमा मैले कति उनीहरूलाई सम्झेँ भनेर त मलाई मात्र थाहा छ। जे होस्, अमर पनि खुसी छ। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।